यसरी यो विद्युतको पोल ढल्यो भने ठुलो क्षति बेहोर्नु पर्नेछ स्थानीयले। माथि हामी देख्न सक्छौँ विद्युतको पोल पनि यो जोखिममा छ। यदि यो नालीलाई समयमै व्यवस्थित गर्न सकिएन भने यहाँका स्थानीयलाई ठुलो दुर्घटना हुन सक्ने, दुर्घटना पर्न सक्ने जोखिम पनि त्यत्तिकै छ। यो दृश्य हामीले देखाइरहेका छौँ। नमस्कार दर्शकवृन्द, यो लम्कीचुहा नगरपालिका वडा नम्बर 1 को पुरानो कर कार्यालयतर्फ जाने बाटोको बिचमा उज्यालो शिक्षा सदन जाने बाटो हो। यो व्यवस्थित नगर जाने बाटोसँग पनि जोडिन्छ। माथि देख्न सक्छौँ हामी यसरी यो पिच बाटो छ र यो तलतिर जाने बाटो हो। यो तलतिर जाने पानी पिच लम्कीचुहा नगरपालिकाले यो पानी पिच बनाएको थियो। तथापि अस्ति लगातार परेको पानीले यहाँका घरहरू डुबानमा परेपछि यो लम्कीचुहा नगरपालिकाकै जेसिबी आएर पानी निकास गरेको भन्ने खबर प्राप्त भएको छ। तथापि यो बाटो मर्मतको अति आवश्यक छ। यो विद्यार्थीहरू दिनहुँ साइकल लिएर र केही यात्रुहरू पनि यो बाटो भएर यात्रा गर्ने गर्दछन् र यो जोखिमपूर्ण यात्रा भएको छ। हामीले दृश्यमा देख्न सक्छौँ विद्यार्थी पनि यही बाटो भएर थुप्रै विद्यार्थीहरू आवतजावत गर्छन्। यहाँ हेमपाइपको अति आवश्यक छ। सानो हेमपाइप थियो, पुरिएको कारणले पानी पास भएन, डुबानको कारण यो बाटो खनिएको थियो। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको र लम्कीचुहा नगरपालिका र सम्बन्धित पक्षको तत्काल ध्यान जाओस्। यो बाटो हामीले दृश्यमा देख्न सक्छौँ, एकदमै जोखिमपूर्ण छ, खनेको छ। आवतजावत, सामान्य आवतजावत गर्न पनि कठिन छ। र हुन त यस्तो समस्याहरू थुप्रै ठाउँमा हुन सक्छ, तथापि यो अति जोखिमपूर्ण छ, हामीले दृश्यमा देखाइरहेका छौँ। तत्काल यसको समस्याको समाधानको लागि स्थानीय सरकारले र वडा कार्यालयले पहल गरोस्। विद्यार्थीलाई आवतजावतमा एकदमै अप्ठ्यारो भएको छ। हामीले देख्न सक्छौँ विद्यार्थीहरू यही बाटो भएर आवतजावत गर्ने गर्दछन् र यो सडक निर्माणमा सम्बन्धित पक्षको ध्यान जाओस्।